भित्र यति धेरै कमजोर भइसक्यो भन्ने कुरा यसले बुझाउँछ। प्रधानमन्त्री नै कसरी भए, धर्ममाथिको प्रहार हो, सिद्ध्याउने हुन् कि भन्ने हामीलाई ठुलो डर हो। प्रधानमन्त्री ओलीलाई धर्मको सम्बन्धीमा कुनै ज्ञानै छैन। लगभग लगभग अब एमाले सिद्धिने अवस्थामा।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक केदार बस्नेत हुनुहुन्छ। स्वागत छ यहाँ।
धन्यवाद ज्योतिजी।
पछिल्लो समय प्रधानमन्त्रीजीको अभिव्यक्ति चर्चामा छ। मुख्यतः उहाँले राम नेपाली भूमिमा जन्मिएका हुन्, नेपाली नागरिक हुन्, यसको प्रचार गर्न डराउनु पर्दैन भन्नुभयो एउटा। दोस्रो उहाँको अभिव्यक्ति शिव चामलिङ जाति राई समुदायका चामलिङ थिए भन्ने खालको उहाँको अनुमान सार्वजनिक गर्नुभयो। धार्मिक आस्थासँग जोडिएका यी दुई प्रसङ्गहरूमा प्रधानमन्त्री किन यसरी बोल्नु भएको होला भन्ने एउटा ठुलो जिज्ञासा छ र यसको व्यापक आलोचना पनि भइरहेको छ। एउटा मजाकको रूपमा उडाइराखेका पनि छन् अहिले प्रधानमन्त्रीको अभिव्यक्तिलाई। उहाँ एउटा मजाकको पात्र बन्नु भएको छ, शिव चामलिङ हुन् भनेर। प्रधानमन्त्रीको यो दुईटा प्रसङ्गमा आएको अभिव्यक्तिलाई तपाईँ कसरी लिनुहुन्छ, के भन्न चाहनुहुन्छ?
यो हाम्रो देशका प्रधानमन्त्री अब प्रधानमन्त्री नै कसरी भए, धार्मिक दृष्टिले, सामाजिक दृष्टिले र एउटा परम्परागत दृष्टिकोणले सबैलाई समान हुने गरी बोल्नुपर्नेमा अब यो सबैभन्दा ठुलो धर्ममाथिको प्रहार हो। अब धर्म सिद्ध्याउने प्रधानमन्त्रीको यो बोलीले अब हाम्रो नेपालमा रहेको धार्मिक, जातीय, सांस्कृतिक पहिचान, हाम्रो राष्ट्रियता सबै सिद्धिने अवस्थामा पुग्छ अब यो अभिव्यक्ति।
कसरी?
किनभने रामचन्द्रको समयमा दशरथको राज्य कहाँ थियो, त्यस पछाडि शिव भगवान कहाँ थिए, सत्ययुग कहाँ थियो, द्वापर युग कहाँ थियो, त्रेता युग कहाँ थियो, यो सबै मान्छेको आस्था र विश्वासको भरको कुरा हो। आस्था र विश्वासमा भर पर्ने कुरा हो। यसको ठोस प्रमाण केही पनि छैन। त्यो बेलामा राम मन्दिर भनेको भारतवर्षमा थियो, नेपालको सिमाना यहाँदेखि यहाँसम्म भन्ने नै थिएन। नेपाल चाहिँ हिमवत खण्ड भन्ने थियो। त्यो बेलाको त्यो अवस्थाको कुरालाई लिएर अहिले चाहिँ चामलिङ हुन्, अनेका राई हुन्, अनेका छेत्री हुन्, ब्राह्मण हुन् भन्ने यो त ढुङ्गे युगमा, कृषि युगमा त कसैको जातै थिएन नि त। जात त पछि निर्माण भयो नि, त्यस पछाडि थरको निर्माण भयो नि, राज्यको उत्पत्ति भएपछि मात्रै जातको निर्माण भएको। पहिला राज्यको उत्पत्ति भयो। राज्यको उत्पत्ति किन भयो त भन्दा सुरक्षाको दृष्टिले मान्छेको सङ्ख्या बढ्दै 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 गइसकेपछि अब सुरक्षाको ग्यारेन्टी चाहियो। सुरक्षाको ग्यारेन्टीका लागि राज्यको उत्पत्ति भयो। राज्यको उत्पत्ति भइसकेपछि जातको र थरको निर्माण हुँदै गयो। त्यसरी जात र थर पछि निर्माण भएको कुरालाई भगवानसँग लगेर जोडिदिएपछि, प्रधानमन्त्री जस्तो मान्छेले भगवानसँग लगेर चाहिँ जात र थरलाई जोडिदिएपछि यहाँ एउटा जातलाई उकास्ने, अर्को जातलाई खसाल्ने, एउटा धर्मलाई उकास्ने, अर्को धर्मलाई खसाल्ने, यो चाहिँ राज्य स्तरबाटै सुरुवात भयो कि। त्यसले गर्दा अब यसले चाहिँ हाम्रो जात, धर्म, संस्कार, संस्कृति सबै सिद्ध्याउने हुन् कि भन्ने हामीलाई ठुलो डर भयो। र भोलि कतै हामी जात जातिको एक आपसमा राज्यले पनि त्यसरी लडाउने र हामी पनि लड्दै गयौँ भने अब हामीले निकै ठुलो सङ्कट बिहोर्नु पर्ने अवस्था आउँछ देशमा।
यस्तो तपाईँले भने जस्तो एउटा सङ्गीन किसिमको स्थिति हो भने प्रधानमन्त्रीले नै यसो गर्नुको उद्देश्य के हो, प्रधानमन्त्रीको वास्तविक उद्देश्य चाहिँ के हो भन्ने कुरा के हो भन्ने झल्किन्छ। यदि तपाईँले भनेको कुरालाई मान्य हो भने यो धर्म, संस्कृति र परम्परामाथिको प्रहार हो। अब अघि तपाईँले पनि भन्नुभयो रामको युग कुन युग थियो र पछि आएर रामबारे जस्ता पूर्वीय दर्शनहरूमा जे उल्लेख छ यसलाई नै उल्ट्याउने र पूर्वीय दर्शन नै गलत हो, पूर्वीय साहित्य नै गलत हो भन्ने खालको सन्देश दिने खालको अभिव्यक्ति प्रचण्ड अभिव्यक्ति ओलीजीको हो भने ओलीजीको चाहना चाहिँ के हो त?
उनको चाहना धार्मिक दृष्टिकोणले हाम्रो धर्म सिद्ध्याउने हो। अब किनभने राज्यमा राजाको मुद्दालाई लिएर, राजा र धर्मको मुद्दालाई लिएर अहिले सरकार अप्ठ्यारोमा परेको छ। एकातिर राजावादीहरूले देखि त्रसित छ सरकार, अर्कोतिर धर्मदेखि त्रसित छ। हाम्रो धर्म, संस्कार, संस्कृति, परम्पराहरू जसरी बाँचिराखेको छ, यो बाँचिराखेको परम्परालाई सिद्ध्यायो भने अनि उनीहरूलाई चाहिँ सजिलो हुने भयो, सधैँभरि चुनाव जितेर आफू चाहिँ माथिल्लो ओहदामा पुगिरहन सधैँभरि सजिलो भयो, एकअर्कामा लडाइरहन सजिलो भयो, एकअर्कामा भिडाइरहन सजिलो भयो। अनि यी धर्मका जातका कुरा गरेर चाहिँ यसरी गर्ने। एक अर्को कुरा, प्रधानमन्त्री ओलीलाई धर्मको सम्बन्धीमा कुनै ज्ञानै छैन, जबकि उनी धर्मप्रति चाहिँ वितृष्णा फैलेका मान्छे हुन्। धर्मसँग उनलाई चासो, चिन्तन मनन कुनै केही मतलबै छैन र कतिपय आस्थामाथि प्रहार गर्ने चाहिँ ओलीको नियत पनि हो, धर्मप्रतिको आस्थामा प्रहार गर्ने नियत पनि हो र धर्मलाई चाहिँ उनले जसरी भए पनि अफिम हो भनेर प्रमाणित गर्ने उनको ध्येय हो। त्यसले गर्दाखेरि प्रधानमन्त्री ओलीले धर्ममाथिको ठुलो प्रहार गरेका छन्। अब बिस्तारै बिस्तारै प्रधानमन्त्री ओली यही धर्मको विषयलाई लिएर पदच्युत हुने सम्मको ठाउँमा पुग्न सक्छ।
ठिक छ, यो तपाईँको विश्लेषण भयो। अर्को एउटा प्रसङ्ग छ अहिले चर्चामा विद्या भण्डारीको। उनले सक्रिय राजनीतिमा फर्किएको घोषणा गरे लगत्तै ओलीसँग द्वन्द्वमा परेका मान्छेहरूसँगको भेटघाटलाई तीव्र बनाएकी छिन्। जस्तै उनले बालेनसँग भेटघाट गरेकी छिन्, माओवादीका नारायण काजीसँग भेटघाट भएको भन्ने कुरा आएको छ।
हो,
अहिले माओवादीमा यही कुराले बवन्डर भइराखेको छ।
भइरहेछ हो।
यो विद्या भण्डारीको सक्रियताको घोषणासँगै उनले गरेका भेटघाटहरूलाई तपाईँ कसरी लिनुहुन्छ र यसमा नारायण काजी र विद्या भण्डारीको भेट, बालेन्द्र विद्या भण्डारीको भेटले के सन्देश दिन्छ तपाईँको विचारमा बताइदिनुहोस्।
विद्या भण्डारी आफैमा विचार र तथ्यले परिपूर्ण भएकी व्यक्ति होइनन्। राष्ट्रपति भइन्, राष्ट्रपति पार्टीले बनाइदियो र उनका श्रीमान मदन भण्डारी विचार र तथ्यले प्रष्ट भएका मान्छे हुन्। तर विद्या भण्डारी त्यसरी राजनीतिमा फर्केर आउनु भनेको यो एउटा हाम्रो राष्ट्रको विडम्बना पनि हो। राष्ट्रपति दुई दुई पटक भएको मान्छे फेरि पार्टीको सामान्य भूमिकामा आउनु भनेको अथवा अध्यक्षकै भूमिकामा आए पनि तल ओर्लेर आउनु हो, चढेर जानु होइन। यसरी ओर्लेर फेरि राजनीतिमा आउनु भनेको योभन्दा गए गुज्रेको कामहरू केही पनि हुँदैन। तर यसमा के छ यिनीहरूको षड्यन्त्र भने प्रधानमन्त्री ओलीले म यसो गर्छु तिमी यसो गर भनेर विद्यालाई त्यसरी लगाएर अब मबाट बिग्रेका मान्छेहरू जतिलाई सबैलाई समेटेर ल्याऊ, अर्को पर्सन अध्यक्ष हुन आउनुभन्दा त विद्यालाई नै जसो भनौँ त्यसै गराउन सकिन्छ नि, ओलीले सक्छन् नि। त्यसैले गर्दा ओलीको नियत चाहिँ विद्यासँग विचारमा फरक भए जस्तो गर्ने, तिमी यसरी आउनुहुन्न भने जस्तो देख्ने, तर विद्यालाई नै प्रयोग गरेर अब फेरि पार्टीमा ओलीको हाली मुहाली चलाउने उनको भित्री उनको ध्येय त्यो हो। त्यसले गर्दाखेरि अब विद्या फर्केर आउनु विद्या होइन अविद्या हो। अब पार्टीमा फेरि पुनर्गठन गरेर सबैलाई समेटेर वाम एकताको नाममा फेरि कम्युनिस्टहरू एकत्रित गरेर हामीले चुनाव जित्नुपर्छ भन्ने यो अवस्था सायद लगभग लगभग अब एमाले सिद्धिने अवस्थामा। अब किनभने भित्र यति धेरै कमजोर भइसक्यो भन्ने कुरा यसले बुझाउँछ। त्यसैले गर्दाखेरि केपी ओलीले विद्या भण्डारीलाई प्रयोग गर्न असाध्यै सजिलो छ, किनभने उनैले राष्ट्रपति बनाइदिएको, उनीसँग पहिल्यैदेखि विद्या भण्डारी र केपी ओलीको राजनीतिक क्षेत्रमा नजिकको सम्बन्ध। त्यसैले गर्दाखेरि केपी ओलीले को भित्री चाहना त्यही हो,
भनेको विद्या भण्डारीको सक्रियता केपी ओलीको चाहना अनुरूप भएको,
सक्रियता चाहना अनुरूप हो, चाहना अनुरूपको हो र देखावटी रूपमा देखावटी मात्रै हो।
यो बाहिर देखिएको द्वन्द्व देखावटी मात्रै हो।
त्यो यसरी चाहिँ उनीहरूको आपसी मतभेद भनेको देखावटी मात्रै हो,
त्यसको मतलब अब ओलीसँग असन्तुष्ट पक्षहरूलाई पनि समेटेर लाने भूमिकामा विद्या अगाडि आउन खोजेको।
समेटेर ल्याउने अगाडि आउन खोजेको।
त्यो नारायण काजीसँगको भेटघाट चाहिँ के अब माओवादी एमाले मिलाउने कुरा हो कि? लगत्तै अग्नि सापकोटाले प्रतिक्रिया पनि दिए, यो पार्टीलाई जानकारी छैन उनले भेटघाट गरेको र अब एमाले र माओवादी अहिले एकता सम्भव पनि छैन भन्ने खालको उनले सार्वजनिक रूपमा अभिव्यक्ति दिएको पनि देखियो।
अब
अब बाहिर जे राजनीतिमा जे भनिन्छ त्यो नगर्ने हाम्रा देशका नेताहरूको परम्परा पनि छ। अग्नि सापकोटाको कुरा सुन्दा फेरि एकताको कोर्स अगाडि बढेको हो कि भन्ने अड्कलबाजी पनि गर्न सकिन्छ, किन यहाँ त उल्टो कुरा गर्ने परिपाटी छ नेताहरूको।
परिपाटी
तपाईँ के भन्नुहुन्छ, नारायण काजी र विद्या भण्डारीको भेटघाट यो माओवादी एमाले मिलाउने कुरासँग सम्बन्धित हो?
माओवादी एमाले मिलाएर त मिल्दैनन्, पार्टी एकता हुँदैन, तर कार्यगत एकता भएर चुनावमा जाने भन्ने किसिमको रणनीति हुन सक्छ। अब किनभने माओवादीको पनि सिट सिद्धिन सिद्धिन लाग्यो, अवधि लगभग 84मा माओवादी जिरोमा पुग्ने अवस्था छ। एमालेको कति घटेर आउने हो, काङ्ग्रेसको कति घटेर आउने हो, अब नयाँ जेनेरेसनले कति छोपेर लाने हो, त्यसले गर्दा राजावादीहरू र धर्मवादीहरूले कति प्रभाव पार्ने हुन्। अब सबैतिर सरकारको आलोचनाभन्दा काहीँ केही भएको छैन। त्यो कारणले गर्दाखेरि यिनीहरू अब चुनावमा एकता गरेर जाने र मोर्चाबन्दी गरेर जाने सम्मको त हुन सक्ला, अब नत्र भने पार्टी एकता त यिनीहरू हुँदैन। कम्युनिस्ट पार्टीहरूमा कहिल्यै पनि एकता भयो अनि एकताबाट पर्लक्क फुटो, एकता भयो पर्लक्क फुटो, एकता भयो पर्लक्क फुटो, यो परम्परा कम्युनिस्टभित्रमा अत्यन्त धेरै भएको कारणले गर्दा अब यिनीहरू पार्टी एकता त गर्दै गर्दैन, तर कार्यगत एकता गरेर जान सक्छन्।
यो निर्वाचनको तयारीका लागि
त्यो चाहिँ निर्वाचनको तयारी गर्न काङ्ग्रेसदेखि यिनीहरू डराएका छन्। अब काङ्ग्रेस पनि अरू यिनीहरू एकत्रित भएर गए भने अब कसरी जाने हामी भन्ने उसले पनि जोखाना राम्रै गरी हेर्दैछ। त्यसले गर्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी यी सबैले अत्यन्त गम्भीरतापूर्वक अब हाम्रो अवस्था कति झर्दैछ उँधो र हामीले यसलाई कसरी यथास्थानमा लैजाने भन्ने कुरामा यिनीहरूको सोचाइले त्यस्तो देखाएको हो। तर पार्टीगत एकता कुनै हालतमा पनि हुँदैन।
यो एउटा प्रसङ्ग भयो। अर्को प्रसङ्ग, अब एमाले माओवादी कार्यगत एकतामा जाने यदि त्यस्तो स्थिति रह्यो भने काङ्ग्रेसले भन्ने गरेको 84सम्मै गठबन्धन जान्छ भन्ने कुराको के अर्थ रहन्छ? यो समीकरणको बारेमा यो समीकरणलाई लिएर तपाईँ के देख्दै हुनुहुन्छ?
अब 84सम्म सरकारको समर्थन, सरकारलाई 84सम्म नलैजाउँ भने यो खाउँ भने दिनभरिको शिकार, नखाउँ भने खाउँ भने कान्छा बाउको अनुहार, नखाउँ भने दिनभरिको शिकार भने जस्तै छ काङ्ग्रेसलाई अहिले बोक्नु र टोक्नु भइरहेको छ। के गर्ने? सरकार अहिले ढालेर आफू जाउँ, आफूलाई समर्थन ब्याक गरिदिने भएर फेरि राष्ट्रिय सरकार बनाए भने कसको नेतृत्वमा बनाउने, उनीहरू एकत्रित भए भने आफू फेरि त्यस्ताको त्यस्तै, विश्वास न केपीको भयो न प्रचण्डको भयो, कसैको पनि भएन। त्योभन्दा परतिरको मान्छे आउन सक्ने अवस्थै रहेन। त्यसैले गर्दाखेरि अब जसरी भए पनि 84सम्म सरकार टिकाउनु नै मेरो लागि भलो हो भन्ने काङ्ग्रेसले बुझेको छ। त्यसले गर्दाखेरि काङ्ग्रेसले पनि अवसर हेरिरहेको छ, अब के गर्दा उपयुक्त हुन्छ। यिनीहरू पार्टीगत एकता भए, यिनीहरूले कार्यगत एकता गरे, यिनीहरू मिल्न गए भने हामीले प्रजातान्त्रिकवादी र कम्युनिजमहरूसँग कसरी हामीले फरक धार र कसरी गोलबद्ध गर्ने भन्ने उसले पनि योजना त बनाउँदै होला। तर यसरी राजनीतिक रूपमा चाहिँ बनाउँदै जाँदाखेरि भोलि केही कामले उनीहरू एकत्रित भएर फेरि काङ्ग्रेसलाई चाहिँ विपक्षमा पुर्यायो भने काङ्ग्रेसको हालत झन् पातलो हुन्छ। यो कुरा काङ्ग्रेसले बुझिरहेछ। त्यसैले गर्दा काङ्ग्रेसले 84सम्म जान्छ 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 जान्छ, टिकाइराख्छौँ, हामी विश्वासिला छौँ, बन्दिलो छ, हामीले गरिरहन्छौँ भन्नुको बाध्यता हो, नेपाली काङ्ग्रेसको बाध्यता हो।
नेपाली काङ्ग्रेस, त्यसको मतलब यो बाध्यताबीच गठबन्धन नै यो दुईटा पार्टीको गठबन्धन अगाडि जान्छ भन्ने तपाईँको निष्कर्ष हो।
अगाडि जान्छ, अगाडि जान्छ। यो गठबन्धन नजाँदाखेरि यसको विकल्प के त? को त प्रधानमन्त्री? यिनीहरू त सबैभन्दा पहिलो त प्रधानमन्त्रीमा हो, खोसामारी त आरजुलाई मान्दैनन्।
शेरबहादुरको लगभग समयको कारणले गर्दा, उमेरको हदको कारणले गर्दाखेरि पनि अब
अनि यो सरकार त ढल्ने बित्तिकै बहुमत पुर्याउन रवि लामिछानेलाई हिरासत जेलबाट निकाल्नु पर्ने हुन्छ,
निकाल्नु पर्ने हुन्छ। अनि रवि लामिछाने
अनि यता भएभरका सबै कुँडा कर्कट भेला गरेर बहुमत पुर्याउनु पर्ने हुन्छ
पर्ने हुन्छ। त्यसैले गर्दाखेरि दुईतिरै अप्ठ्यारो अवस्थामा काङ्ग्रेस भएकोले गर्दा काङ्ग्रेसले त्यसो भन्नु बाध्यता पनि हो र 84सम्म सरकारलाई समर्थन दिइराखेर बरु यही सरकार भइरह्यो भने चुनाव हामीले नै गरायौँ भने केही न केही निकास त निस्किन्छ नि भन्ने आशा हो काङ्ग्रेसको।
काङ्ग्रेसको। हवस् केदार सर, पछिल्लो ज्वलन्त विषयमा केन्द्रित रहेर कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद ज्योतिजी, आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, धन्यवाद।